दावासँग सीआईबीको 71 सवाल, सुनको अवैध कारोबारमा इन्कार, नेतासँगको सम्बन्धमा भने पारिवारिक चिन्जान मात्रै, 1 लाखमा नेपाली नागरिकता किनेको स्वीकार। दीपक मनाङ्गेले गरे परिषद सदस्य पद अस्वीकार, रामकुमारी झाँक्री, राजु लगायतले पनि कार्य विभाजनप्रति असन्तुष्टि जनाए। नेवाङको स्मृतिमा एमाले असोज 2 गते सातै प्रदेशमा कार्यक्रम गर्ने, सुवाससँग नेवाङ विषयमा विचार गोष्ठी। प्रधानमन्त्रीको चीन भ्रमण मन्त्री परिषदबाट स्वीकृत, भित्रभित्रै बीआरआई परियोजना अघि बढाउने तयारी, तर प्रधानमन्त्रीले संसदमा गराएनन् जानकारी। राजनीतिमा सन्यास लिन्छु, एमालेमा फर्किन राजीनामा दिएका गुरुङको दावी, नेताहरूको कार्यशैली कार्यविभाजनका कारण राजीनामा दिन बाध्य भएको जिकिर। चिनीमा होलसेलरको सिन्डिकेट, एक महिनामा केजीमै 25 रुपैयाँ मूल्य बढाइयो, होलसेल व्यापारीको मन परेका कारण चिनी बिक्री गर्नै नसक्ने अवस्थामा। बञ्चरे डाँडावासीले असोज 20 गतेसम्म फोहोरका गाडी नरोक्ने, 20 गतेसम्म माग पूरा नभएमा कुनै आश्वासनलाई नमानी आन्दोलन गर्ने घोषणा। कान्तिबाल अस्पतालमा बालिकाको मृत्यु प्रकरणमा व्यवस्थापकीय कमजोरी भएको निष्कर्ष। शिक्षा विधेयकमा आपत्ति जनाउँदै महासंघको आन्दोलनको घोषणा। शिक्षकहरूले माइती घर अगाडि विद्यालय शिक्षा विधेयक जलाए। क्रिकेटको विकासका लागि काठमाडौँ महानगर र बागमती क्रिकेट संघबीच सहकार्य, क्रिकेटको ज्ञान र सिपहरू फैलाउन सहयोग हुने विश्वास। देश सीमित राजनीतिक पार्टीहरूको बन्धक बनिरहेको छ, अध्यक्ष लिङदेनको आरोप। धर्म, संस्कृति र भाषाको आधारमा भड्काउने कार्य भइरहेको बताउँदै त्यसतर्फ नलाग्न लिङदेनको आग्रह। प्रहरी संयोजन नभई संघीय सरकार विरुद्ध सर्वोच्चमा मुद्दा हाल्ने मन्त्री श्रेष्ठको चेतावनी, सहकार्यमा कार्य गर्नुपर्नेमा जोड। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग निवेदनको माग। संविधान दिवसमा राष्ट्रपतिबाट प्रदान गरिँदै आएको विभूषण यसपटक प्रदान नगरिने, 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय। 250 बिघा खेतको धान बोटमै सुक्यो। कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसान चिन्तितमा मरुभूमिमा भयानक आँधीले नदी नै हरायो। 5300 को मृत्यु, 10,000 बेपत्ता। एसियाली खेलकुद प्रतियोगितामा क्रिकेट टोलीको नाम सार्वजनिक। र अन्त्यमा असुरक्षित शारीरिक सम्बन्धले हुन सक्छ गनौरिया लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दावासँग सीआईबीको 71 सवाल, सुनको अवैध कारोबारमा इन्कार, नेतासँगको सम्बन्ध भने पारिवारिक चिन्जान मात्रै, 1 लाखमा नेपाली नागरिकता किनेको स्वीकार प्रसङ्गबाट। 60 किलो अवैध सुन तस्करी प्रकरणमा तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङसँग सीआईबीले 71वटा सवाल गरेको पाइएको छ। सीआईबीको अनुसन्धानमा दावाले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरेका छन् भने माओवादी केन्द्रका नेताहरू र पूर्व प्रहरी महानिरीक्षकसँगको सम्बन्धको बारेमा औपचारिक चिन्जान मात्रै रहेको बताएका छन्। दावाको बयानमा उनले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरे पनि चिनिया नागरिकहरूले 1 किलो सुन बिक्री गर्न सके 20,000 रुपैयाँ प्राप्त हुने बताएका कारण आफूले पनि ग्राहक खोज्न सहयोग गरेको बयान दिएका छन्। दावाले केही चिनिया सुन तस्करसँग आफ्नो चिन्जान भए पनि आफू भने सुन तस्करीमा संलग्न नरहेको बयान दिएका हुन्। आफू होटल व्यवसायी भएको कारण आफ्नो होटलमा आउने चिनिया नागरिकलाई कोठा उपलब्ध गराउने गरेको, तर तस्करीसँग आफ्नो कुनै सरोकार नरहेको उनले बताएका छन्। अधिकार प्राप्त अधिकारीहरू समक्ष सीआईबीका अनुसन्धान अधिकृतले राखेको प्रश्नमा दावाले माओवादी केन्द्रका नेता वर्षमान पुन र नन्दबहादुर पुनसँगको सम्बन्धमा पनि आफ्नो ससुराली रोल्पा भएका कारण पारिवारिक सम्बन्ध मात्रै भएको बयान दिएका छन्। अनुसन्धानको क्रममा नेपालमा तपाईँको व्यापार व्यवसाय के हो भनी सोधिएको प्रश्नमा दावाले आफ्नो श्रीमती अमला रोका र मन्जिल श्रेष्ठको संयुक्त नाममा ठमेलमा होटल भियाना सञ्चालन गरिरहेको बताएका छन्। त्यसबाहेक चीनबाट आउने जडीबुटी व्यापारीलाई जडीबुटी मिलाइदिने काम गर्ने गरेको उनको बयान रहेको छ। दावालाई तपाईले कुन उद्देश्यले कुन भिजामा कहिलेदेखि नेपाल आउनु भएको हो, नेपालमा कुन कुन स्थानमा बस्नुहुन्छ विस्तृतमा बताइदिनु भनी सोधिएको प्रश्नमा दावाले आफू भारतबाट शरणार्थीको रूपमा बेल्जियम गएर त्यहीँबाट नागरिकता र पासपोर्ट लिएको बताएका छन्। आफू तिब्बती शरणार्थी रहेको र पहिले स्वयम्भूको गुम्बामा बसेको पनि दावाले बयान दिएका छन्। राजीव गुरुङ दीपक मनाङ्गेले नेकपा एकीकृत समाजवादीले केन्द्रीय परिषद सदस्यमा गरेको मनोनयनप्रति असन्तुष्टि जनाउँदै उक्त पद अस्वीकार गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय समिति बैठकको निर्णय अनुसार हालै जारी गरेको आपानीमा मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको उल्लेख गरिएको छ। तर मनाङ्गेले सामाजिक सञ्जाल फेसबुकमा उक्त पदप्रति असन्तुष्टि जनाउँदै अस्वीकार गरेको घोषणा गरेका छन्। एउटै व्यक्तिले अनेक पदको भारी बोक्नु राम्रो होइन, त्यसैले मलाई दिएको जिम्मेवारी स्वीकार्य नभएको र पद पार्टीकै अन्य योग्य युवाहरूलाई दिँदा पार्टीलाई अझ बढी फाइदा हुन्छ मनाङ्गेले भनेका छन्। यसअघि रामकुमारी झाँक्री, राजु गुरुङ लगायतले पनि कार्यविभाजनप्रति असन्तुष्टि जनाएका छन्। नेकपा एमाले संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेवाङको स्मृतिमा आउँदो असोज 2 गते सातै प्रदेशमा विचार गोष्ठी आयोजना गर्ने भएको छ। पार्टीका महासचिव शंकर पोखरेलको अध्यक्षतामा शुक्रबार बसेको बैठकले यो निर्णय गरेको एमालेको केन्द्रीय प्रचार विभागले जनाएको छ। विचार गोष्ठी सबै प्रदेशमा नेपालको संविधान निर्माणमा सुभाष चन्द्र नेवाङ विषयमा हुनेछ भने विभिन्न राजनीतिक दलका नेतालाई अतिथि वक्ताका रूपमा आमन्त्रण गरिनेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा आयोजना गरिने विचार गोष्ठीलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ भने अन्य 6 प्रदेशमा हुने विचार गोष्ठीमा पार्टीका उपाध्यक्ष जानुहुनेछ। जसअनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मध्य प्रदेशको जनकपुरमा हुने विचार गोष्ठीमा प्रमुख वक्ताका रूपमा जानुहुनेछ। कोशी प्रदेशको इलाममा उपाध्यक्ष रामबहादुर थापा, लुम्बिनी प्रदेशमा उपाध्यक्ष युवराज गेवाली, गण्डकी प्रदेशमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल र कर्णाली प्रदेशमा उपाध्यक्ष सुरेश पाण्डे प्रमुख वक्ताका रूपमा जानुहुने बताइएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण स्वीकृत गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यसअघि नै तय भएको चीन भ्रमण स्वीकृत गरेको हो। भ्रमण तालिका अनुसार प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर 5 असोजमा चीनको ह्याङजाहो प्रस्थान गर्ने तय गरिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणबारे संसदलाई जानकारी गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै चीन भ्रमणको कार्यतालिकाबारे जानकारी गराएका हुन्। उनले अत्यन्त छोटो समयका कारण आफू न्युयोर्कबाट सिधै चीन भ्रमणमा जानुपर्ने परिस्थिति बनेको बताएका छन्। चीन भ्रमणको विषयमा समुचित जानकारी गराए पनि प्रधानमन्त्री दाहालले एजेन्डाका विषयमा केही बताएनन्। उनले नेपाल र चीनबीच हुन सक्ने द्विपक्षीय सम्झौताका विषयमा पनि केही बोलेनन्। कार्यतालिका सुनाउँदै उनले भने, असोज 5 गते न्युयोर्कबाट सिधै हाङजाहो जानेछु। असोज 6 गते चिनिया राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गरेपछि एसियन गेम्समा सहभागी हुनेछु। त्यसको भोलिपल्ट समकांक्षी ली च्याङसँग बेजिङमा उनले नेपाल र चीनबीच द्विपक्षीय सम्झौता हुने उल्लेख गरेका छन्। सम्झौतामा कुन कुन विषय समेटिने भन्ने विषयमा भने खुलाउन चाहेनन्। उनले थपे, कोभिड महामारीपछि प्रधानमन्त्रीको हैसियतमा हुने उच्च स्तरीय भ्रमणले नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनका साथै नेपालको पूर्वाधार विकास, कृषि ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत छिमेकी मित्र राष्ट्र चीनसँग प्राप्त सहयोगबारे छलफल हुने बताएका छन्। भ्रमणको क्रममा कोभिडबाट नियमित हुन नसकेका द्विपक्षीय नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषय समेतमा कुराकानी हुने उनको भनाइ छ। चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोग थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू विस्तारित हुँदै जाने विश्वास प्रधानमन्त्रीले लिएका छन्। यसैबीच भित्रभित्रै परराष्ट्र मन्त्रालयले बीआरआई परियोजनालाई ठोस ढंगले अघि बढाउने तयारी गरिरहेको विभिन्न स्रोतले पुष्टि गरेका छन्। प्रधानमन्त्री दाहाल समेत परराष्ट्र मन्त्रालयका पदाधिकारी र सरकारवालाहरूसँग कसरी बीआरआई परियोजनालाई अघि बढाउन सकिन्छ भन्ने विषयमा छलफल भएका छन्। अमेरिका उड्नु एक दिन अघि शुक्रबार नेपालका लागि चिनिया राजदूत छान सोङले भेटेर प्रधानमन्त्रीसँग बीआरआई परियोजनाका बारेमा चासो राखेका थिए। बीआरआई अन्तर्गतको परियोजनामा प्रधानमन्त्री दाहालले बेइजिङमा हस्ताक्षर गर्ने तयारी गरेका छन्, तर सो विषयमा प्रधानमन्त्री दाहालले संसदमा समेत केही बोलेनन्। गत चैत्रमा चिनिया विदेश मन्त्री वाङ सीसँग तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बीआरआई परियोजना ऋण हो कि अनुदान हो भन्ने विषयमा स्पष्ट हुनुपर्ने बताएका थिए। त्यसबेला प्रधानमन्त्री देउवा स्पष्ट रूपमा चिनिया विदेश मन्त्री यीलाई ऋणमा बीआरआई परियोजना कार्यान्वयन गर्ने असम्भव रहेको बताएका थिए। तर प्रधानमन्त्री दाहालले भित्रभित्रै ऋणमा बीआरआई परियोजना अघि बढाउने तयारी गरेका छन्। चीनले पनि चलाखाई गर्दै बीआरआई परियोजनामा हस्ताक्षर गरे अर्को कुनै परियोजना अनुदानमा दिने भन्दै आएको छ। बीआरआई परियोजनामा हस्ताक्षर गर्न प्रधानमन्त्री दाहाल र चिनिया अधिकारीहरू केही दिनदेखि दौडधुप गरिरहेका छन्। प्रधानमन्त्री दाहालले भुरा राजनीतिक सन्तुलन मिलाउन विभिन्न स्रोत मार्फत भारत र अमेरिकालाई विभिन्न सन्देश पठाइएको स्रोतले बताएको छ। विज्ञहरूले ऋणमा बीआरआई परियोजना कार्यान्वयनमा नल्याउन प्रधानमन्त्रीमाथि चौतर्फी दबाव दिइरहेका छन्। ऋणमा बीआरआई कार्यान्वयन गरे श्रीलंकाको जस्तो अवस्था आउन सक्ने भन्दै विज्ञहरूले त्यसो नगर्न सरकारलाई पटक पटक सचेत गराएका छन्। चीनबाट अत्याधिक ऋण लिँदा श्रीलंका आर्थिक रूपमा टाट पल्टिएको थियो। प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराइएको छ। कार्य विभाजनप्रति असन्तुष्ट जनाउँदै राजीनामा घोषणा गरेका एकीकृत समाजवादी लुम्बिनी प्रदेशका सचिव एवं केन्द्रीय सदस्य राजु गुरुङले राजनीतिबाट सन्यास लिने तर एमालेमा नफर्किने बताएका छन्। पार्टीले विभाजन गरेको कार्य विभाजनप्रति असन्तुष्टि जनाउँदै बिहिबार उनले राजीनामा घोषणा गरेका हुन्। अकस्मात राजीनामा किन दिनु पर्यो भन्ने प्रश्नमा उनले नेताहरूको कार्यशैली, कार्य विभाजन र कार्यदिशाका कारण आफूले राजीनामा दिन बाध्य भएको जिकिर गरेका छन्। म अहिले स्वतन्त्र वामपन्थी नेताको हैसियतमा छु, बरु विभिन्न पार्टीमा जान सक्छु, राजनीतिबाट सन्यास लिन सक्छु, रेटेर मर्न सकिन्छ, एमाले फर्किन्न उनले भनेका छन्। नयाँ पार्टी खोल्ने सम्बन्धमा बौद्धिक व्यक्तिहरूसँग छलफल भइरहेको जानकारी दिँदै एकीकृत समाजवादीमा पनि अब नफर्किने उनले बताएका छन्। केन्द्रीय समितिबाटै नेताहरूको कार्य विभाजन गरौं भन्दा नेतृत्वले नमानेको गुनासो पोख्दै राजीनामा घोषणा गरेपछि जिम्मेवारी दिन्छौं, निर्णयमा पुनर्विचार गर्नुहोस् भन्नुको औचित्य नभएको उनको भनाइरहेको छ। चिनीका होलसेल विक्रेताहरूले सिन्डिकेट कायम गरी प्रति किलो मूल्य 10 रुपैयाँ बढाएपछि उपभोक्ता मूल्य पनि सोही अनुसार वृद्धि भएको छ। केही दिन अघिसम्म प्रति किलो 120 रुपैयाँ रहेको चिनीको बजार मूल्य अहिले 130 रुपैयाँ पुगेको नेपाल खुद्रा व्यापार संघले जानकारी दिएको छ। 27 भदौमा चिनीको होलसेल मूल्य प्रति किलो 117 रुपैयाँ थियो, त्यसलाई होलसेलरहरूले 127 रुपैयाँ पुर्याएका छन्। संघका सहकोषाध्यक्ष ध्रुव अधिकारीले भने नयाँ होलसेल मूल्य आएपछि चिनीको खुद्रा मूल्य 130 रुपैयाँ हाराहारी पुगेको बताइएको छ। होलसेल व्यापारीहरूले बजारमा सिन्डिकेट कायम गरेपछि अहिले मूल्य बढ्ने मात्रै होइन, अभाव समेत सिर्जना भएको छ। होलसेल व्यापारीहरूको मनपरीका कारण चिनी बिक्री गर्नै नसक्ने अवस्थामा पुगेको संघले जनाएको छ। हामीले चिनीको कारोबार नै नगर्ने निर्णय गरेका छौं उनले भनेका छन्। एक महिनाको बेसमा चिनीको प्रति केजी 105 रुपैयाँबाट बढेर 130 रुपैयाँ पुगेको छ। यसअघि 1 भदौमा चिनीको प्रति केजी खुद्रा बिक्री 105 रुपैयाँ थियो। एक महिनामै प्रति केजी चिनीको मूल्य 25 रुपैयाँ बढाइएको हो। खास गरी भारतको परराष्ट्र राज्यमा यस वर्ष खडेरीका कारण चिनी उत्पादनमा उल्लेखनीय कमी आउने र त्यसले भारतमा चिनीको मूल्य 6 वर्ष यताकै उच्च भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइरहेका छन्। त्यो समाचार आएपछि नेपालमा चिनीको मूल्य पनि एकाएक बढाइएको छ। महाराष्ट्रमा भारतको कुल चिनी उत्पादनको 1/3 उत्पादन हुन्छ। भारतमा चिनी उत्पादन घट्ने भएपछि निर्यात बन्द गर्ने हो कि भन्ने आकलन समेत गर्न थालिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। यही मौका छोपेर होलसेल बजारमा चिनीको गैर कानूनी मौजात कायम गरेको साना खुद्रा व्यवसायीहरूको आशंका छ। मूल्य बढेसँगै बजारमा चिनी पनि पाउन छोडेको अवस्था छ। एक पदाधिकारीले भने यही बेला अनुगमनकारी निकाय र सरकार पनि महन्छ। नेपाली उद्योगहरूले उत्पादन गरेको चिनीको मौजात सकिएको अन्तर्राष्ट्रिय माग र आपूर्तिको आधारमा मूल्य बढेको हुन सक्ने नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवालको भनाइरहेको छ।
बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित सरोकार समितिले असोज 20 गतेसम्मको समय दिएको छ। यसअघि असोज 1 गतेदेखि फोहोर बोकेका सबै गाडी रोकेर निर्णायक आन्दोलन गर्ने बताइएको समितिले मागप्रति गम्भीर रहेको भन्दै सरकारबाट पत्र पाएकाले असोज 20 गतेसम्म रचनात्मक विरोध कार्यक्रम गर्ने मात्रै निर्णय गरेको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र शहरी विकास मन्त्रालयले स्थानीयवासीको मागप्रति सरकार गम्भीर रहेको भन्दै पत्र पठाएका कारण आन्दोलनको स्वरूप परिवर्तन गरेको समितिका संयोजक ढुङ्गानाले बताउनु भएको छ। असोज 20 गतेसम्म पनि माग पूरा नभएमा कुनै पनि आश्वासनलाई नमानी परिमाण नआएसम्म आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। समितिले सरकारसँग मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित बस्ती विकास क्षेत्र, प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र निर्माण गरी कार्यान्वयन गर्नुपर्ने र फोहोर विकास प्राधिकरण गठन गर्नुपर्ने गरी 4 बुँदे माग रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्षीय बालिका रेजिसा गोपालीको निधनमा कान्तिबाल अस्पतालको कमजोरी भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले गोपालीको मृत्यु हुनेमा आकस्मिक कक्षमा उपचारका लागि खटिएका जनशक्तिको संवेदनशीलता र व्यवस्थापकीय कमजोरी जिम्मेवार रहेको बताएका छन्। भदौ 18 गते बेलुका उपचारका लागि अस्पताल पुगेकी मकवानपुर स्थायी ठेगाना भई हाल काठमाडौँ महानगरपालिकाको बाफल बस्ने गोपालीको आकस्मिकमा उपचारको क्रममा मृत्यु भएपछि 3 सदस्यीय छानबिन समिति गठन भएको थियो। उक्त छानबिन समितिलाई 5 दिनको समय दिइएको थियो। त्यसले आफ्नो प्रतिवेदन पेश गरिएको जानकारी दिएका छन्। आकस्मिक कक्षमा खटिएका स्वास्थ्य कर्मीले संवेदनशीलता नदेखाउनु र तत्काल सुधारका बाटोहरूलाई कार्यान्वयन गर्न नसकेका विभिन्न व्यवस्थापकीय कमजोरी नै त्यस्ता प्रकृतिका घटनाका लागि जिम्मेवार रहेको बताइएको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई संशोधन गर्न 18 बुँदे मागसहित काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। सरकारले बुधबार प्रतिनिधि सभामा दर्ता गरेको विधेयक शिक्षकहरूको हकहित विपरीत भएको भन्दै महासंघले सडक आन्दोलनको घोषणा गरेको हो। महासंघले माध्यमिक तहसम्मको अधिकार पालिकालाई दिने, शिक्षकलाई पालिका अन्तर्गत राख्ने लगायतका व्यवस्थाहरूको विरोध गरेको छ। शिक्षकलाई पालिका अन्तर्गत राख्दा जनप्रतिनिधिबाट मनोमानी हुने भएकाले आन्दोलन गर्नु परेको महासंघकी अध्यक्ष कमला तुलाधारले बताएकी छिन्। 5 वर्ष कानूनै नहुँदा पनि पालिकाहरूले शिक्षकमाथि ज्याजती गरेको भन्दै कानून नै बनेपछि त पालिकाबाट शिक्षकको पेशागत सुरक्षा नरहने बताएकी छिन्। अध्यक्ष तुलाधारले शिक्षकलाई पञ्चायतकालमा भन्दा पनि अंकुश लगाउने गरी ऐन प्रस्तुत भएको बताइएको छ। शिक्षकहरूले पुरानै प्रणाली अनुसार पेन्सन पाउनुपर्ने उनको भनाइरहेको छ। हामीले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छौँ। असोज 3 गतेदेखि विद्यालय ठप्प हुने गरी आन्दोलन अघि बढ्छ। हाम्रा मागहरू सम्बोधन नगरिकन विधेयक प्रस्तुत भएको छ। धेरै विषयवस्तु संशोधन हुनुपर्ने देख्छु म। हाम्रा मागहरू सम्बोधन नहुँदासम्म आन्दोलनलाई विश्राम गर्दैनौँ। धेरैजसो पालिकाले आफ्नो नियमावली बनाएर शिक्षकहरूलाई तह लगाउँदा ठिक हुन्छ भन्ने हिसाबले आग्रह पूर्वाग्रह गरिएको देखिन्छ। बर्खास्तीको अधिकार, ग्रेड रोक्काको अधिकार, बढुवा रोक्काको अधिकार पालिकालाई दिइयो। संघले हाम्रो तलब भत्ता सुनिश्चित गरेको छ अनि दरबन्दी मिलन गर्ने बेलामा पालिकालाई अधिकार दिइयो उनको भनाइरहेको छ। यसैबीच शिक्षकको हक हितमा नभएको भन्दै माइती घरमा शिक्षकहरूले विधेयकको ड्राफ्ट जलाएका छन्। शुक्रबार राहत शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकको शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै विधेयक जलाएर सांकेतिक विरोध जनाएका थिए। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभरका 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको जलाउन बाध्य भएको बताइएको छ। उनले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याएको भन्दै आफूलाई मान्य नहुने बताएका छन्। अधिकारीले भदौ 27 गते विधेयक संसदमा दर्ता भएको भन्दै सो दिन आफूहरूको लागि कालो दिन भएको बताएका छन्। अधिकारीले हामी सामुदायिक विद्यालयमा कार्यरत देशैभर 40,000 राहत शिक्षक छौं, तर सरकारले 20,000 शिक्षकलाई विस्थापित गर्ने गरी विधेयक ल्याएको छ। त्यसैले विधेयकको विरोधमा हामीले यो ड्राफ्ट जलाउँदैछौं। सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्छ हाम्रो माग रहेको छ, उनीहरूको भनाइरहेको छ। क्रिकेटको विकासका लागि काठमाडौँ महानगर र बागमती प्रदेश क्रिकेट संघले सहकार्य गर्ने भएको छ। शुक्रबार महानगरका तर्फबाट मेयर बालेन शाह र बागमती क्रिकेट संघको तर्फबाट अध्यक्ष पारस खड्काले सहकार्यका लागि सहमति गरेका हुन्। सहकार्य अन्तर्गत काठमाडौँका विद्यालय स्तरका 50 नयाँ क्रिकेट प्रशिक्षकलाई तालिम दिई त्यसपछि सहरभरका इच्छुक खेलाडीहरूलाई क्रिकेटको ज्ञान र सिपलाई फैलाउन सहयोग हुने विश्वास लिइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले अहिले देश केही सीमित राजनीतिक पार्टीहरूको बन्धक बनिरहेको आरोप लगाएका छन्। गृह जिल्ला झापा पुगेका पूर्व उप प्रधानमन्त्री तथा संघीय संसद समेत रहेका अध्यक्ष लिङ्गदेनले मेचीनगरमा राष्ट्रिय प्रजातान्त्रिक महिला संगठन मेचीनगरद्वारा आयोजित तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ठूला पार्टीहरूको बन्धक बनिरहेका जनतालाई अब राप्रपाले बन्धक मुक्त बनाउने बताएका छन्। देशलाई समुन्नत बनाउने हो भने त्यसलाई तोड्नुपर्ने उनको भनाइ थियो। अहिले देश उँधो गतिमा गइरहेको बताउँदै उनले अब जनता सचेत हुनुपर्ने समय आएको पनि बताएका छन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र निर्माण महाअभियानमा जुटिरहेको बताउँदै त्यसलाई सबैले साथ दिनुपर्ने उनको भनाइ छ। पछिल्लो समय केही अराजक तत्त्वहरूले मिलेर बसेको नेपालीलाई जाति, धर्म, संस्कृति र भाषाको आधारमा भड्काउने कार्य गरिरहेको बताउँदै त्यसतर्फ कोही पनि नलाग्न अध्यक्ष लिङ्गदेनको आग्रह छ। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले विज्ञान र प्रविधिको जमानामा प्रहरीले पनि सोही अनुरूप अन्तर्राष्ट्रिय तहको विज्ञान प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताएका छन्। मकवानपुरको पदमपोखरी प्रहरी चौकीको उद्घाटन गर्दै आन्तरिक मामिला तथा कानून मन्त्री श्रेष्ठले बागमती प्रदेशका प्रहरीलाई अत्याधुनिक उपकरणले युक्त प्रविधि मैत्री बनाउँदै लैजाने बताएका छन्। मन्त्री श्रेष्ठले अहिलेको प्रहरीको क्षमतामा गुणात्मक ढंगले वृद्धि गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रहरीलाई नागरिक मैत्री बनाउँदै लगिने बताएका छन्। उनले नागरिकहरू पनि प्रहरी मैत्री बन्न सक्नुपर्ने बताएका छन्। संघीय सरकारले 2080 भाद्र मसान्तसम्म प्रहरी संयोजन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको भन्दै मन्त्री श्रेष्ठले प्रहरी संयोजन नभई संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने चेतावनी दिएका छन्। राष्ट्रिय भूमि आयोगले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने तयारी अनुसार निवेदन माग गरेको छ। आयोगले यसका लागि 35 दिनभित्र निवेदन दिन आग्रह गरेको आयोगका उपाध्यक्ष एवं प्रवक्ता नरेन्द्र खड्काले जानकारी दिए। आयोगले विभिन्न प्रदेशका विभिन्न जिल्ला र स्थानीय तह तोकेर 35 दिनभित्र स्थानीय तहबाट ओडाका तोकिएका स्थानहरूमा खटिएका लागत संकलन मार्फत पेश गर्न सूचना प्रकाशित गरेको छ। आयोगले कोशी प्रदेशका सोलुखुम्बु, मोरङ, झापा, इलाम, सुनसरी, सङ्खुवासभा र उदयपुर तथा मध्य प्रदेशको सप्तरी, सिराहा, सर्लाही, महोत्तरी, रौतहट, पर्सा र बाराका विभिन्न स्थानीय तह तोकेर निवेदन माग गरेको हो। साथै बागमती प्रदेशका दोलखा, धनकुटा, रामेछाप, धादिङ, सिन्धुली, रसुवा, काभ्रे, काठमाडौँ र भक्तपुरबाट आवेदन माग गरिएको छ। गण्डकी प्रदेशका बागलुङ, तनहुँ र नवलपरासी, लुम्बिनी प्रदेशका रूपन्देही, बाँके र बर्दिया, कर्णाली प्रदेशका दैलेख र डोल्पा तथा सुदूरपश्चिम प्रदेशका बझाङ, डोटी, कैलाली, आछम, दार्चुला, डडेलधुरा, कैलाली, बैतडी र डोटीका विभिन्न स्थानीय तहमा पनि निवेदन माग गरिएको छ। सरकारले संविधान दिवसमा राष्ट्रपतिबाट प्रदान गरिँदै आएको विभूषण यसपटक प्रदान नगर्ने भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठकले विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानका रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानून समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले बताउनु भएको छ। उहाँले कार्यदलको प्रतिवेदन नआउन्जेलसम्मका लागि विभूषण प्रदान गर्ने कार्य स्थगित गर्ने बताइएको छ। त्यस्तै सरकारले कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मालिकको संयोजकत्वमा एउटा समिति गठन गर्ने, साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 50% भन्सार सहुलियत छुट गरी 10-10 हजार मेट्रिक टन चिनी आयात गर्ने स्वीकृति दिने निर्णय गरेको छ। वर्षाभरि खानालाई जोहो गरिने धानबाली खेतमै सुकेपछि कञ्चनपुरको पुनर्वास नगरपालिकाका किसान चिन्तित बनेका छन्। पालिकाको सिमरी, उद्री, पारासन र दोदा नदी किनारका 300 बिघा भन्दा बढीको धानबाली सुकेर सखा भएको छ। यसपहिले सो क्षेत्र डुबानमा परेको थियो। डुबान भएको पानी घटेपछि पुनः एकाएक धानबाली सुक्न थालेपछि किसान चिन्तित भएका हुन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 5 की उद्रीका देव बोगटी हुन्। उनले 10 कट्ठा जमिनमा धान खेती गरेकी थिइन्, तर धानबाली भित्राउने समय हुने लाग्दा धानका बोट सुकेका छन्। केही बोट रातो पहेँलो भएका छन्। साउनको तेस्रो साता दोदा नदीको बाढी खेतमा पसेको थियो। बाढीले डुबानमा परेको क्षेत्र अहिले सुक्खा हुन थालेसँगै बाली नाली सुक्दै गएको स्थानीयले बताएका छन्। लिबियाको पूर्वी क्षेत्र स्थित मरुभूमि सहर डेनामा आइतबार आएको आँधीमा 1500 भन्दा धेरै मानिसको शव फेला परेको छ। डायनेल नामकको आँधीले त्यहाँ 5300 भन्दा धेरै मानिसको मृत्यु भएको र 10,000 भन्दा धेरै बेपत्ता भएको खबर छ। आँधीका कारण आएको भयानक बाढीले उक्त विध्वंस मचाएको हो। तुफानका कारण आएको बाढीले बाँध भत्किएसँगै सहर तथा गाउँमा समेत बाढी पसेर तहस नहस बनाइएको छ। बाढीले डेनाको तल्लो तटीय इलाका पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँका सबै भौतिक संरचनालाई बाढीले बगाएको छ। चारैतर्फ हिलो तथा फोहोर फैलिएको छ। सहरमा रहेको एउटा नदी समेत बाढीको हिलोमा पुरिएर हराएको बताइएको छ। सुरुमा बाढीका कारण नदीको जलस्तर बढेको थियो। पछि किनारामा रहेका भवनहरू नदीमा खसे। बाढीमा आएको हिलो, ढुङ्गा तथा माटोसँगै अन्य विभिन्न खाली फोहोरका साथै भत्किएका भवनहरूले नदीको बहाव रोकिदियो। नदीको चारैतर्फ हिलोले पुरिएसँगै नदी नै बेपत्ता हुन पुग्यो। पूर्वी लिबियाका मन्त्री मोहम्मद अबुल महाजले डाइनियल आदिका कारण 5300 भन्दा धेरै मानिसको ज्यान गएको हुन सक्ने बताइएको छ। आगामी असोज 6 गतेदेखि चीनको हाङजौमा सुरु हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टोलीको नाम सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय नेपाली क्रिकेट टोलीको नाम सार्वजनिक गरेको हो। छनौट हुने नेपाली टोलीको क्याप्टेनमा रोहित पौडेल रहेका छन्। त्यस्तै अन्य सदस्यमा करण केसी, प्रतीश जीसी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरा, विनोद भण्डारी, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरी छन्। त्यसै गरी ललित राजवंशी, विवेक कुमार यादव, अविनाश बोहरा र सन्दीप लामिछाने पनि टोलीमा अटाएका छन्। एसियाली खेलकुद अन्तर्गत क्रिकेट खेलमा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा मालदिप्स र मंगोलिया रहेका छन्। यसपटकको एसियाली खेलकुद प्रतियोगितामा नेपालले विभिन्न 19 खेलमा सहभागिता जनाउँदैछ। र समाचारको अन्त्यमा धेरैलाई भित्रभित्रै सताइरहने समस्या हो यौनजन्य रोग। हामी कहाँ यौनजन्य समस्या खुलेर भन्ने प्रविधि छैन। त्यसैले यस्ता रोग कसरी लाग्छ, त्यसको निधन र उपचार कसरी हुन्छ भन्ने कुरामा अलमल हुन्छ। जब रोगले च्यापेर सहनै नसक्ने अवस्था हुन्छ तब मात्र बिरामीहरू अस्पताल पुग्ने गर्छन्। यसरी अस्पताल पुग्ने मध्ये धेरैलाई देखिने यौन रोग हो गनौरिया। विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले भन्छ विश्वभर हरेक वर्ष 10 करोड़ भन्दा बढी मान्छे गनौरियाबाट पीडित हुन्छन्। गनौरिया एक खालको पिसाब नलीबाट पिप बग्ने ब्याक्टेरियल संक्रमण हो। ब्याक्टेरियम गनौरी भन्ने कीटाणुको संक्रमणबाट यो रोग एक व्यक्तिबाट अर्कोमा सर्छ। यसले पुरुष र महिला दुवैलाई प्रभावित गर्न सक्छ। यो रोग समयमा उपचार पाए पूर्ण रूपमा निको हुन्छ। यो रोग विशेष गरी असुरक्षित यौन सम्पर्कबाट सर्छ, जस्तै कन्डमको प्रयोग नगर्ने, धेरैजनासँग यौन सम्पर्क गर्ने र अप्राकृतिक तरिकाले मलद्वारमा यौन सम्पर्क गर्दा संक्रमण हुन सक्छ। त्यस्तै यौनीको मुख वा मलद्वारमा गरिने मैथुनबाट पनि यो एक व्यक्तिबाट अर्कोमा सर्छ। जसकारण गनौरियाले प्रजनन अङ्गका साथै मलद्वार, घाँटी र शरीरका विभिन्न भागमा पनि असर पार्न सक्छ। संक्रमित महिलासँगको असुरक्षित यौन सम्बन्धबाट पनि गनौरिया रोग पुरुषमा रोग सर्ने सम्भावना करिब 20% हुन्छ। तर संक्रमित पुरुषसँग महिलाले असुरक्षित यौन सम्पर्क गरेमा सर्ने सम्भावना एकदमै धेरै हुन्छ। गर्भवती महिला गनौरिया संक्रमित भएमा बच्चामा पनि रोग सर्ने सम्भावना धेरै रहन्छ, जसले गर्दा जन्मिएको शिशुमा आँखा रातो हुने, पिप बग्ने समस्या हुन सक्छ। समयमा आँखाको उपचार नगरे बच्चाको आँखामा स्थायी रूपमा अन्धोपन पनि हुन सक्छ। असुरक्षित यौन सम्पर्क गरेको 8 देखि 10 दिनमा गनौरियाका लक्षण देखा पर्न सक्छ। कतिपयमा भने यो रोगका लक्षण देखा पर्दैन। त्यसले विश्व स्वास्थ्य संगठनले यसलाई साइलेन्ट किलर पनि भनेको छ। पुरुषमा 10% र महिलामा 80% लक्षण नदेखिन सक्छ। सामान्यतया गनौरिया हुँदा पिसाब फेर्दा पोल्ने, पिसाब नलीबाट पिप बग्ने, अण्डाकोष दुख्ने, पोल्ने, मलद्वार चिलाउने, पोल्ने, घाउ हुने, दिशा गर्दा अप्ठ्यारो हुने, महिलामा पहेँलो पानी बग्ने, तल्लो पेट दुख्ने, मलद्वार वरपर घाउ हुने, मुख मैथुन गर्दा मुखमा घाउ आउने, खानेकुरा निल्न कठिन हुने गर्छ। त्यस्तै शरीरका जोर्नीहरूमा घाउ र पिपहरू बग्ने, खत बस्ने समस्या पनि देखिन्छ। गनौरियाको उपचार गरिएन भने यो शरीरका विभिन्न भागमा पनि फैलिन सक्छ। यसले गम्भीर स्वास्थ्य समस्या निम्ताउन सक्छ। पाठीघरमा खत बसाउने, ढाड दुख्ने समस्या, पाठीघरको भित्तामा संक्रमण भइराख्ने र पछि बाँझोपन बन्ने, गर्भ रहेमा भ्रूण पाठीघरको नलीमा बस्ने र पुरुषको अण्डाकोशमा असर गरी बाँझोपन निम्ताउन सक्ने जोखिम हुन सक्छ। त्यस्तै गनौरियाले HIV लाग्ने र फैलाउने जोखिम पनि बढाउन सक्छ। यसको उपचार एन्टिबायोटिक औषधि र सुईबाट सम्भव छ, जुन चिकित्सकको परामर्शमा मात्र लिनुपर्छ। यसले ब्याक्टेरियालाई प्रभावकारी रूपमा मार्न सक्छ र संक्रमणलाई थप फैलिनबाट रोक्न सक्छ। यो औषधि वा सुई मध्ये एक लगाउँदा राहत महसुस हुन्छ। यौन रोगमा संक्रमितको पार्टनर पनि खोजेर उपचार गरिन्छ। पूर्ण रूपमा रोग निको नहुन्जेल यौन सम्बन्ध नराख्नु नै उत्तम हुन्छ। गनौरिया रोकथामबाट आफूलाई बचाउने सबैभन्दा राम्रो तरिका यौन सम्पर्क सुरक्षित ढंगले राख्नु नै हो। प्रत्येक पटक यौन सम्पर्क गर्दा कन्डम प्रयोग गर्ने र धेरै यौन साथी नबनाउने जस्ता कुरामा ध्यान दिए यसबाट बच्न सकिन्छ। साथै गनौरिया भएको कसैसँग यौन सम्पर्क गरेको भए जतिसक्दो चाँडो परीक्षण गराउनु महत्त्वपूर्ण हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। आजको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।